भन्सार विभागका अनुसार आयातमा गरिएको कडाई र निर्यातमा आएको झिनो सुधारका कारण कुल व्यापार घाटामा भने सामान्य सुधार आएको देखिन्छ। तर आन्तरिक उत्पादनमा महत्त्वपूर्ण भूमिका हुने औद्योगिक कच्चा पदार्थको आयात भने घट्दो क्रममा छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा गत वर्षको सोही अवधिको तुलनामा फलाम स्टिलको आयात 29%, कोइलाको 25%, एमएस बिलेट 42%, बोइलर मेसिनरी 4%ले घटेको छ। माग करिब आधाले घटेकाले औद्योगिक सामग्रीको उत्पादन पनि आधा जतिले घटेको छ। सरकारी पुँजीगत खर्च असफल हुँदा समग्र निर्माण सामग्रीको माग घटेको र यसको प्रभाव औद्योगिक उत्पादन गर्ने उद्योगमा परेको छ। सरकारी खर्चको अभिलेख राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 13.72% मात्र पुँजीगत खर्च भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा 4%ले कम हो। सरकारले पछिल्लो समय सार्वजनिक खरिद सम्बन्धी केही नीतिगत सुधार गरे पनि त्यसको नतिजा आउन केही समय लाग्नेछ। चालु आर्थिक वर्षको बजेट मार्फत कच्चा पदार्थको भन्सार महसुल 30%बाट बढाएर कुनैमा 40देखि 60%सम्म पुर्याइएको उद्यमीहरूको भनाइ छ। विभागको तथ्याङ्क अनुसार यो अवधिमा व्यापार घाटामा भने सुधार आएको छ। तथ्याङ्क अनुसार पहिलो 6 महिनामा व्यापार घाटामा 6.06%ले सुधार आएको हो। यस अवधिमा मुलुकको कुल आयात 6 खर्ब 54 अर्ब पुगेको छ भने निर्यात 57 अर्ब 28 करोड भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा आयात 7 खर्ब 24 अर्बको थियो भने निर्यात 47 अर्ब 54 करोडको थियो। भन्सारको तथ्याङ्क अनुसार पहिलो 6 महिनामा निर्यातमा सबैभन्दा ठूलो वृद्धि भटमासको तेलमा देखिएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा जम्मा 32 करोडको मात्र भटमासको तेल निर्यात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 1270% बढेर 4 अर्ब 38 करोड पुगेको छ। यस्तै गत आर्थिक वर्षमा पहिलो 6 महिनामा 2 अर्ब 35 करोड बराबरको निर्यात भएको प्रशोधित पाम आयलको निर्यात यस आर्थिक वर्षमा 492%ले बढेर 13 खर्ब 90 करोड पुगेको छ। तर पुसको अन्तिम साता भारतले पाम आयल आयातमा रोक लगाएका कारण यसको निर्यातमा अब कमी आउनेछ।